अनि काठमाडौँमा एकजना सर म्याम हुनुहुन्थ्यो, अनि मैले चिनेको थिएँ, उहाँहरू क्याम्पस क्रुसेडको हुनुहुन्छ, अहिले उहाँहरू चाहिँ अमेरिकामा हुनुहुन्छ, रुबेन लामा भन्ने हुनुहुन्छ, रुबेन लामा सर सरिता म्याम हुनुहुन्थ्यो। उहाँको घरमा गएँ है म। अनि त्यसपछि एउटा गएँ, अनि जाँदै गर्दाखेरि चाहिँ अनि फेरि यतापट्टि चाहिँ मेरो बुवा आमाले चाहिँ ला अब छोरी कहाँ गयो कहाँ गयो भने खोजी त हुन्छ नि होइन, अनि खोजी गर्नुभएछ। अनि मैले कति दिनसम्म म त कन्ट्याक्ट बिन नै बसिरहेँ। अनि पछि त्यहाँनिर हाम्रो रुबेन लामा सरहरूले भन्नुभयो त्यसरी गर्नु हुँदैन, आमा बुवालाई पिर हुन्छ, हामीले त आमा बुवालाई आदर गर्नुपर्छ भनेर उहाँले सिकाउनु भयो। अब मैले त सुरु सुरुमा अब मलाई त त्यो चर्च जान नदिएको रिस होइन, अब नदिएको, अब त्यो जवान अवस्थामा अलिकति मलाई पनि त्यस्तै फिल भयो। अनि त्यो हुँदै गर्दाखेरि फेरि मैले पछि उहाँहरूले भनेको कुरालाई मानेँ। त्यसपछि म फेरि फर्केर गएँ है, घरमा गएँ। अनि उहाँहरूले भन्नुभयो ल ल अब तिमीलाई हामी चर्च जान दिन्छौँ, जानु, आफ्नो खुसीले चर्च जानु अनि पढ्नु भनेर भन्नुभयो है। ल ठिकै छ नि त भने अनि चर्च जाने पढ्ने गर्थेँ म, 11मा पढ्थेँ त्यतिखेर। अनि त्यसपछि एउटा गर्दै गर्दाखेरि चाहिँ फेरि उहाँहरूले चाहिँ अब छरछिमेकीको कुरा होइन, अनि अब आफन्तहरूको कुरा, अनि मेरो कान्छो अङ्कल चाहिँ भर्खरै त्यहाँनिर चाहिँ बाहिर जानको लागि भनेर ट्रेनिङमा आउनु भएको थियो। अनि हाम्रै घरमा बस्नु भएको थियो, मेरो कान्छो अङ्कल घर चाहिँ इटरी हो। अनि हाम्रो बस्नु भएको थियो। अनि उहाँले चाहिँ यसरी जान दिनु हुँदैन, हाम्रो एउटै चेलीबेटी हो, हामीले यसरी जान दिनु हुँदैन, यत्रो ती तिनवटा भाइ छ, तिहारमा टिका लगाउनुपर्छ, हामीले जसरी पनि यसलाई छुटाउनुपर्छ, बरु यसो गरौँ, बरु यसलाई चाहिँ हामी विवाह गरिदिउँ, ताकि विवाह गरिदिइसके पछाडि चाहिँ उसको आफ्नै लाइफ हुन्छ, यो सबै कुराहरू छुट्छ भनेर उहाँहरूले चाहिँ प्लानिङ गर्नुभएछ है। अनि जब मैले यो कुराहरू थाहा पाएँ अनि म प्रार्थना गर्न थालेँ। अनि त्यसपछि एउटा अनि घरमा त्यस्तै अशान्तिहरू भयो, अनि एकदमै झैझगडाको कुराहरू एकदमै हुने कुराहरू भयो। अनि म एकदमै धेरै बिरामी भएँ कि त्यो समयमा, यस्तो धेरै बिरामी भएँ कि।